बेला 2015 सालमा नेकपा यो चाहिँ आम निर्वाचन भयो। 11 सालमा त्रिभुवनको मृत्यु भयो र महेन्द्र राजा राज्याभिषेक ग्रहण गरे। त्यसपछि उनले 2015 सालमा आम चुनावको घोषणा गरे। आम चुनाव पनि फेरि पार्टीहरूले धेरै दबाब दिइसकेपछि मात्रै भएको हामी त्यहाँ इतिहासमा पाउँछौँ। नेकपाको दस्तावेज हेर्नुभयो भने त्यहाँ चाहिँ कम्युनिस्ट पार्टीले 4 स्थानमा विजय हासिल गर्यो, अरू सबै स्थानमा चाहिँ कङ्ग्रेसले विजय हासिल गर्यो र केही ठाउँहरूमा त्यति बेलाको राष्ट्रिय प्रजातन्त्र पार्टीको रूपमा रहेका राजावादी शक्तिहरूले पनि विजय हासिल गरे। तर बीपीको नेतृत्वमा 2016 सालमा सरकार गठन भइसकेपछि 17 सालमा महेन्द्रले ऊ गरे, पुस 1 गते पञ्चायती व्यवस्थाको घोषणा गरे र त्यो पञ्चायती घोषणाको व्यवस्थाको घोषणा गरेको 20 दिनपछि बल्ल उनले दलहरूमाथि प्रतिबन्ध लगाएको निर्णय गरे, घोषणा गरे। यसरी पुस 22 मा राजा महेन्द्रले दलहरूमाथि प्रतिबन्ध लगाए। त्यति बेला के यो चाहिँ नेकपाका महासचिव केशरजङ रायमाझी मस्कोमा थिए, उनले मस्कोबाट नै राजाको कदमको स्वागत गरे। यसरी नेपालको कम्युनिस्ट आन्दोलन फेरि एउटा चाहिँ स्वतन्त्र धारबाट विचलित हुने अवस्था भयो। त्यसपछि 17 सालको फागुनमा यो चाहिँ भारतको दरभङ्गामा एक महिनासम्म कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूबीच छलफल भयो। यो पञ्चायतको घोषणापछि विकसित परिस्थितिमा कम्युनिस्ट पार्टीले कस्तो खालको कार्यदिशा कार्यनीति अख्तियार गर्ने भन्ने बारेमा त्यहाँ बहस भयो। त्यहाँ पनि 3वटा लाइन प्रस्तावित भयो, जसमा 54 जना मात्रै प्रतिनिधि सहभागी भएको हामी पाउँछौँ। त्यसमा मोहन विक्रम सिंहले संविधान सभाको निर्वाचन, त्यसपछि केशरजङ रायमाझीले संसदीय व्यवस्थाको स्थापना र पुष्पलाल श्रेष्ठले विघटित संसदको पुनर्स्थापना भन्ने 3वटा लाइन त्यहाँ अगाडि सारे। अब तर यो महाधिवेशनले पनि मोहन विक्रमको यो चाहिँ दरभङ्गा प्लेनमले पनि तपाईँको मोहन विक्रमको संविधान सभाको निर्वाचनको लाइन पास गर्यो, तर अरू त्यसमा चाहिँ बढी मत पर्यो, तर अरू निर्णय केही पनि हुन सकेन। भोटिङ पनि त्यहाँ भएको थिएन। छलफलमा 54 जना मध्ये अधिकांश चाहिँ मोहन विक्रमको संविधान सभाको निर्वाचनको लाइनमा देखा परेका थिए। त्यसपछि यसले निर्णय केही पनि गर्न नसकेपछि फेरि 9 महिनाभित्र पार्टी महाधिवेशन आयोजना गर्ने गरी यो दरभङ्गा प्लेनम सकियो। एक महिना लामो दरभङ्गा प्लेनम सकियो। त्यसपछि तेस्रो महाधिवेशन 2019 साल वैशाखमा तेस्रो महाधिवेशन भयो। यो तेस्रो महाधिवेशन 12 दिनसम्म चलेको हामी पाउँछौँ। वैशाख 4 गतेदेखि वैशाख 15 गतेसम्म यो महाधिवेशन भयो। अब यसमा पनि 3वटा लाइनहरू आए। तुलसीलाल अमात्यको सार्वभौम सत्ता सम्पन्न संसदको लाइन उहाँले अगाडि सार्नुभयो। त्यसपछि पुष्पलाल श्रेष्ठ विघटित संसदको पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो र मोहन विक्रम सिंह संविधान सभाको निर्वाचनको पक्षमा। र यसले मोहन विक्रम सिंहकै संविधान सभाको निर्वाचनको प्रस्ताव यसले पारित गर्यो र पारित गरिसकेपछि तपाईँको तर पार्टी महासचिवमा तुलसीलाल अमात्य निर्वाचित हुनुभयो। लाइन मोहन विक्रमको पास भयो, नेतृत्वमा चाहिँ तुलसीलाल अमात्य आउनुभयो। यहाँ पनि नीति र नेतृत्वको सङ्गति कायम हुन सकेन। यो चाहिँ हामीले यसलाई तेस्रो महाधिवेशनको रूपमा चिन्छौँ। यो तेस्रो महाधिवेशनपछि यो नेकपाको एकीकृत अवस्था हो। यति बेलासम्म नेकपाभित्र विचारधारात्मक क्षेत्रमा विभिन्न बहसहरू भए पनि पार्टी एउटै पार्टी थियो। त्यसपछि यो 19 सालको तेस्रो महाधिवेशनपछि नेपालको कम्युनिस्ट आन्दोलन एकीकृत रहन सकेन। 2019 सालपछि त्यो तेस्रो महाधिवेशनपछि अब के गर्ने भन्ने बारेमा कम्युनिस्ट पार्टीहरूको बिचमै मत एकता हुन सकेन। यस्तो खालको परिस्थिति हामी देख्छौँ।
मैले यहाँ 2019 सालदेखि 47 सालसम्मको अवस्थालाई र कम्युनिस्ट आन्दोलनको मूल रूपमा विभाजनको अवस्था, टुटफुटको अवस्थाको रूपमा मैले यहाँ संक्षिप्तमा चर्चा गरेको छु। यसमा चाहिँ रायमाझी समूह जो केशरजङ रायमाझी थिए, उनले 23 सालमा फेरि त्यो 19 सालको तेस्रो महाधिवेशन हामी मान्दैनौँ भनेर 23 सालमा यसले फेरि तेस्रो महाधिवेशनको आयोजना गर्यो। यसमा 24 सालमा चाहिँ तपाईँको यहाँ केशरजङ रायमाझी यहाँबाट महासचिवमा निर्वाचित भए, जसलाई तपाईँको रायमाझी समूह भनियो। एउटा समूह यसरी आयो। 2046 सालमा पञ्चायतमा प्रवेश गर्ने कि नगर्ने भन्ने कुरामा केशरजङ रायमाझी र विष्णुबहादुर मानन्दरको बिचमा विवाद भयो। त्यो विवादपछि त्यो पार्टी पनि फुट्यो र फुटेर चाहिँ फेरि अर्को र यो मानन्दर समूह पनि यहाँबाट आयो। यसरी यहाँबाट रायमाझी समूह र ले फेरि यहाँबाट फुटेर 40 सालमा पाँचौँ महाधिवेशन गर्यो र यो रायमाझी समूह पछि यो विभाजित भयो। यहाँ बर्मा चाहिँ समूह अर्को जन्मियो र 46 सालको आन्दोलनको वरिपरि आइपुग्दा यिनी चाहिँ केशरजङ रायमाझी दरबार प्रस्त भए र पछि राज परिषद राजसभा स्थायी समितिको सभापति समेत भए। एउटा समूह यसरी आयो। अर्को समूह पुष्पलालको समूह थियो, जुन 2024 सालमा पुष्पलालले एउटा चाहिँ भेला गरेर कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्ने प्रयत्न गरे। 19 सालमा विभक्त भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने प्रयास गरे। 25 सालमा गोरखपुरमा यसको तेस्रो सम्मेलनको आयोजना पुष्पलालले गर्नुभयो, किनकि पहिलो सम्मेलन 2008 सालमा भएको थियो कम्युनिस्ट पार्टीको, दोस्रो सम्मेलन 2012 सालमा भएको थियो। त्यसैलाई को निरन्तरताको रूपमा उहाँले तेस्रो सम्मेलनको रूपमा 2025 सालमा गोरखपुरमा सम्मेलनको आयोजना भयो। त्यहाँ चाहिँ नयाँ जनवादी गणतन्त्रको लाइन पास गरेर पुष्पलाल त्यहाँ चाहिँ महामन्त्री बन्नुभयो र त्यसले 29 सालमा पुष्पलाल समूहको चौथो राष्ट्रिय सम्मेलन भयो। 31 सालमा चाहिँ कम्युनिस्ट एकता सङ्घर्ष समिति भन्ने गठन भयो र 33 सालमा चाहिँ जीवराज आश्रित, त्यसपछि मोहननाथ प्रसिद्ध, वामदेव गौतम लगायतका नेताहरू यो पुष्पलाल समूहबाट अलग हुनुभयो र उहाँहरूले चाहिँ मुक्ति मोर्चा भन्ने एउटा समूह गठन गर्नुभएको हामी इतिहासमा भेट्छौँ। र यसरी 35 साल श्रावण 7 गते पुष्पलाल श्रेष्ठको निधन भयो। निधन भइसकेपछि त्यो समूहको नेतृत्व बलराम उपाध्यायले गरेको हामी भेट्छौँ। यसैलाई विकास गरेर 2044 सालमा साहना प्रधान र कमरेड भरतमोहन अधिकारी मिलेर नेकपा मार्क्सवादी गठन गर्नुभयो। त्यो मार्क्सवादी 2046 सालको जनआन्दोलनपछि तत्कालीन नेकपा एमालेसँग एकता गरेर नेकपा एमाले बन्यो। यो धारा चाहिँ यसरी आयो। यो अर्को रोहित समूह भनेको यो चाहिँ नारायणमान बिजुक्छे समूह हो, जुन अहिले नेपाल मजदुर किसान पार्टीको रूपमा अस्तित्वमा छ। यो पनि 2032 सालमा पुष्पलाल समूहसँग यतिन्जेलसम्म यो पुष्पलाल समूहमै थियो। 2032 सालमा माघ 10 गते नारायणमान बिजुक्छेहरू कि यो चाहिँ पुष्पलाल श्रेष्ठबाट अलग भए र उनीहरूले सुरुमा नेपाल मजदुर किसान सङ्गठन भनेर निर्माण गरे। त्यसलाई 36 सालमा त्यहाँबाट रूपलाल विश्वकर्मा त्यहाँबाट विद्रोह गरे र उनले चाहिँ 38 सालमा सर्वहारावादी श्रमिक सङ्गठन भन्ने अर्को सङ्गठन बनाए र 46 सालमा पछि राष्ट्रिय सम्मेलन गरेर यो नारायणमान बिजुक्छेको नेतृत्वमा रहेको यो रोहित समूह नेपाल मजदुर किसान पार्टीको रूपमा विकसित भयो। यसको निकै ठुलो सङ्गठन रहेको हामी पाउँछौँ सुरुमा। अहिले चाहिँ मुख्यतः भक्तपुरमा यसको सङ्गठन मूल रूपमा हामी देख्छौँ। त्यसपछि अर्को छ यो मेचीकोशी प्रान्तीय कमिटी। यो प्रान्तीय कमिटी भनेको 2012-22 सालमा चाहिँ भारतको दरभङ्गामा नै यसको चाहिँ सम्मेलन भएको थियो। त्यहाँ भरतमोहन अधिकारी र कमल कोइरालाको नेतृत्वमा मेचीकोशी प्रान्तीय कमिटी गठन भयो र यो कमिटीले 27 सालमा यहाँ विवाद भयो। यो मेची र कोशी अञ्चलका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू यो समूहमा सङ्गठित थिए। समितिमा 27 सालमा कस्तो बाटो लिने भन्ने कुरामा चाहिँ विवाद भयो। यहाँ जनयुद्धको बाटो लिनुपर्छ, सशस्त्र विद्रोहको बाटो लिनुपर्छ भन्ने एउटा लाइन मध्ये चाहिँ शान्तिपूर्ण सङ्घर्ष कि सशस्त्र सङ्घर्ष भन्ने बहस भयो। बहस भइसकेपछि यहाँबाट यो मेची र कोशीकाहरू सबै जिल्ला कमिटी मध्येबाट त्यति बेला झापा जिल्ला कमिटी अलिकति सशक्त देखिन्छ। झापा जिल्ला कमिटीले यहाँबाट विद्रोह गर्यो, अलग भयो यो मेची कोशी प्रान्तीय कमिटीबाट। र यसले चाहिँ वर्ग दुश्मन खत्तम गर्ने अभियानसहित झापा विद्रोहको थालनी गर्यो। झापा विद्रोहको बारेमा तपाईँ हामी सबै जानकार नै छौँ। यो चाहिँ नेपालको जनयुद्ध 2052 सालमा सुरु गरिएको जनयुद्धभन्दा अगाडि भएको एउटा हिंसात्मक र क्रान्तिकारी विद्रोह थियो यो। यसलाई हामीले झापा विद्रोहको रूपमा चिन्छौँ। त्यसपछि एउटा कोअर्डिनेसन केन्द्र भन्ने अगाडि आयो। यसले चाहिँ यो झापा विद्रोहका कमजोरीहरू हटाउने, है, कमजोरीहरू हटाउने निर्णयसहित यसले झापा, मोरङ, सुनसरी तीनवटा जिल्ला कमिटीले समन्वयको लागि अपिल गर्यो र 2032 साल जेठ 24 र 25 गते यसको चाहिँ सम्मेलन गरेर यसलाई अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र माले भनियो। यसलाई पछि कोके पनि भनियो, छोटकरीमा कोके भनिन्थ्यो, त्यो भनेको कोअर्डिनेसन केन्द्र भनेको हो। त्यसको गठन भयो, 32 सालमा गठन भएको हो यो। त्यसपछि 35 साल पौष 11 गते यो कोअर्डिनेसन केन्द्रको सम्मेलन भयो र यो सम्मेलन गरेर यसले आफ्नो नाम नेकपा माले राख्यो, पुनर्गठन भयो। यसको नेतृत्व सीपी मैनालीले गर्नुभएको थियो र यहीँनिर आइपुग्दा 2033 सालमा उता चाहिँ कति आउनुपर्छ भने 1976मा जब माओ सेतुङको निधन भयो, चुतियाको पनि निधन भयो, चावेन लाईको पनि निधन भयो, त्यसपछि यतिन्जेलसम्म यो कोकेले माओ सेतुङ विचारधारा मान्थ्यो, तर माओ सेतुङको निधन भइसकेपछि माओ सेतुङ विचारधारा हटाउने निर्णय गर्यो 35 सालमा को मालेले। त्यहाँभित्र पनि बहस भएको हामी देख्छौँ। त्यसपछि त्यो माले र जुन मार्क्सवादी साहना प्रधानको नेतृत्वमा रहेको, साहना प्रधान, भरतमोहन अधिकारीहरू रहेको मार्क्सवादीहरू 2046 सालको जनआन्दोलनमा मिलेर संयुक्त जनआन्दोलन गरे, जसलाई यसलाई हामी संयुक्त वाम मोर्चा भन्छौँ। साहना प्रधानको नेतृत्वमा संयुक्त वाम मोर्चा, कङ्ग्रेसको तर्फबाट त्यो जनआन्दोलनको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरेका थिए र यता चाहिँ साहना प्रधानको नेतृत्वमा माले र मार्क्सवादी त्यो जनआन्दोलनमा सहभागी। र त्यही जनआन्दोलनको सफलतापछि यो माले र मार्क्सवादी बीच एकता भएर नेकपा एमाले बन्यो। त्यसलाई हामीले अर्को 47 सालपछिको इतिहासमा पढ्नेछौँ। त्यसपछि यो धारा, यसको बारेमा मैले यहीँ संक्षिप्तमा चर्चा गर्न चाहन्छु। 46 सालमा जुन यस समूहको चाहिँ चौथो महाधिवेशन भयो, 47 सालमा माले र मार्क्सवादी बीच पार्टी एकता भएर नेकपा एमाले बन्यो। 2049 सालमा मदन भण्डारीले नेकपा एमालेको त्यति बेलाको पाँचौं राष्ट्रिय महाधिवेशनमा जनताको बहुदलीय जनवादको कार्यक्रमको रूपमा एउटा प्रस्ताव पेश गर्नुभयो। त्यसको मुख्य उद्देश्य भनेको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने, सर्वहारा वर्गको अधिनायकत्वको सट्टा राज्य सत्ताको प्रयोग गर्ने भन्ने कुरा अन्तर्वस्तु थियो र उहाँहरूले चाहिँ बहुलवादलाई आफ्नो मार्गनिर्देशक सिद्धान्तको रूपमा ग्रहण गरेको देखिन्छ। यसरी त्यहाँ चाहिँ पाँचौं महाधिवेशनमा मदन भण्डारीले जनताको बहुदलीय जनवादको कार्यक्रम ल्याउनुभयो। तर 2050 सालमा जेठ 3 गते मदन भण्डारीको रहस्यमय मृत्यु। त्यो भइसकेपछि माधव कुमार नेपालले त्यो आन्दोलनको, त्यो चाहिँ नेकपा एमालेको नेतृत्व गर्नुभयो। 2054 सालमा नेकपा एमालेको छैटौँ महाधिवेशन भयो। छैटौँ महाधिवेशनले अब जनताको बहुदलीय जनवादलाई कार्यक्रम मात्रै होइन, यसलाई कार्यदिशा र सिद्धान्तको रूपमा विकास गर्नुपर्छ भन्ने त्यहाँ बहस भयो र त्यो महाधिवेशनले जनताको बहुदलीय जनवादलाई पार्टी कार्यदिशाको रूपमा विकास गर्यो